र एवैछाहरूको उत्पत्ति सङ्गम स्थल दिल्पाको बारेमा केही सुनाइदिनुहोस् भन्नु भएको हुँदा मैले केही कुरा म यहाँहरूसँग अगाडि सार्न लागिरहेको छु। हाम्रो दिल्पामा दिहाङ भन्ने एक हाम्रो पुर्ख भोजपुर जिल्लाको उत्तरी बेलबाट शिकार खेल्दै सालेवा लिङखिम भन्ने ठाउँबाट भोजपुरको उत्तर बेलबाट सुन्तले हुँदै दिल्पा छिर्नु भएको थियो रे। त्यो अवस्थामा दिल्पाको एउटा पुछारमा एउटा बाग्लेन भन्ने ठाउँ छ र त्यो बाग्लेन भन्ने ठाउँमा चाहिँ ठुलो मूलपानी छ र त्यो मूलपानीमा आहाल थिएछ र त्यो आहालमा बँदेलले उधिनेको रहेछ र उधिनेको कारणबाट ओह्रालो बाग्लेन रहेछ भनेर चाहिँ यहाँ चाहिँ बँदेलले उधिनेको रहेछ र बँदेल यहाँ रहेछ भन्ने उहाँहरूले अनुसन्धान गरेपछि उहाँहरूले बँदेललाई खोज्दै जाँदा र त्यहीँ पारी खावामा चाहिँ सिरानमा खावा गाउँको सिरानमा चाहिँ भेटा छ र दिहाङका टोलीले त्यो बँदेललाई शिकार गर्यो र त्यसै बँदेललाई मारेपछि फेरि त्यही अहिले बाग्लेन भन्ने ठाउँमा लिएर आएछन्। त्यतिखेर त्यो बँदेलका जगर उखाल्दा अथवा त्यसलाई बनाउँदा भुत्ला तान्दा चाहिँ जगरमा माटो चाहिँ एकदम कालो माटो र कालो माटो रहेको हुनाले यो चाहिँ चासुम बाखा रहेछ, यो माटो चाहिँ उब्जानी हुने माटो रहेछ, त्यसकारण हामीले बस्ती बस्नुपर्ने रहेछ भनेर दिहाङहरू चाहिँ त्यो ठाउँमा चाहिँ छाप्रो बनाएर बसेछ। बस्दै जाँदाखेरि दिहाङका छोरा जेठो रोङमाङ भन्ने जन्मियो, माइलो एवाई भन्ने जन्मियो, कान्छो साइलो मुकारुङ भन्ने जन्मियो, कान्छो बानु भन्ने जन्मियो र छोरी वारीहाङमा जन्मियो। र त्यसै क्रममा त्यहाँ दिल्पामा सिक्तेन भन्ने किराँतीहरू नागाहरू बसेको रहेछ। त्यो बसिरहेको अवस्थामा नागाहरूसँग द्याङका सन्तानको युद्ध भयो। द्याङका सन्तानहरूले नागाहरूसँग चाहिँ युद्ध गर्दा गर्दा 15-16 दिन बितिसक्यो। नागाले पनि जितेन, द्याङका सन्तानले पनि नजितेपछि अब युद्ध बराबरी भयो। अब हामी चाहिँ भोलि धरतीलाई बोलाऊ र आकाशलाई बोलाऊ भन्ने उनीहरूको प्रस्ताव राखे। राखिसकेपछि आकाशको नाममा बोलाउने चाहिँ लिङ्गो, बाँसको लिङ्गो एक एकवटा गाने र धरतीलाई छुँदा या हिर्काउँदा बोलाउँदा कसले बोलाउँदा बोल्छ भन्ने शर्तहरू राखेपछि अनि बाँसको लिङ्गो लिएर दुईटा गाडेछ, नागाहरूको पनि र द्याङका सन्तानको पनि। र द्याङका सन्तानले नागाहरूलाई लु बाँस अब लिङ्गो हल्लाउ भनेर भन्यो। हल्लाउँदा जसको लिङ्गो हल्लाउँदाखेरि दुध आउँछ हातमा, उसको चाहिँ नि सत हुने भन्ने भयो। भरै नागाहरूको लिङ्गो हल्लायो, हल्लियो, तर केही झरेन। तर द्याङका सन्तानहरूले चाहिँ त्यो लिङ्गोमा अगाडि नै दुध छर्केर गाडेको रहेछ, त्यस पछाडि पानी छर्केर वारेको रहेछ।
त्यसपछि हल्लाउँदा त पानी पनि आयो, दुध पनि आयो। देखिस्, निनम्माले हामीलाई साथ दियो, यो हाम्रो सत हो भनेर भन्यो। त्यस पछाडि भुइँमा धरतीलाई बोलाउने भएछ। लु तैँले बोला भनेछ नागालाई। नागाले लाठोले हिर्कायो अरे, ड्याङ भन्दै गर्यो अरे। अनि हाम्रा द्याङका सन्तानले चाहिँ लाटे चरा चाहिँ खाडालमा गाडेर माथिबाट परालहरूले अलिकति छोपेर माटोले पुरेको थिएछ। त्यो ठाउँमा सानो सिर्कुनाले स्याट्ट पार्दाखेरि च्या गरेछ, यी धरती बोलो, त्यसकारण त हारिस भनेर चाहिँ नागाहरूलाई त्यहाँबाट चाहिँ खेदेर द्याङका सन्तानहरू दिल्पामा बसेको भन्ने कुरा उखानमा अथवा कथाहरूमा आउँछ। त्यस पछाडि अब द्याङका सन्तानहरू र चाहिँ पहिलो जेठो छोरो जति नेपालमा अथवा कहीँ छ रुङमाङ छ भन्ने, रुङमाङ भन्ने दिल्पामा उत्पत्ति भएका हुन्। र जति अधिराज्यभरि अथवा देश विदेश सबै ठाउँमा एउटै छ भन्ने हुन्छन्, तीका पुर्खाहरू भनेको चाहिँ दिल्पाबाट जन्मेका हुन्। र रोङमाङ के अरे काङमाङ के अरे मुकारुङ भन्ने जति देश विदेशमा छन् उहाँहरूको पनि पुस्ता भनेको चाहिँ पुर्खाहरू भनेको चाहिँ दिल्पै हुन्। र बानु जहाँ छन् उहाँहरू पनि जहाँ जहाँ ठाउँमा हुनुहुन्छ उहाँहरूको बानुको पनि पुर्खौली थलो चाहिँ दिल्पै हुन् र चेलीवारी हाङमा। अब यसबाट पनि यसरी क्रमशः आयो। रुङमाङचाबाट पछि यी दाजुभाइबाटै बिहाबारी चले। रुङमाङचा बीचमा पनि फुट भयो। रुङमाङचाबाट फुटेको काङमाङचा, एवैचा पनि फुट्यो, एवैचाबाट फुटेको रूपाबुङ, मुकारुङ पनि फुट्यो, मुकारुङबाट फुटेको रुछेनबुङ र बानुबाट फुटेको बानु र वारीहाङमा बीचबाट बच्चा जन्मेकोलाई माङपाङ भनेर भन्ने कथा कहानीहरू चाहिँ दिल्पामा पुराना बुढाहरूबाट सुनिराखेका छौँ। र यस कुरालाई अब सबै पाछिए संस्थाहरूले छलफल गरी किताबहरू पनि निकालिसकेको पाइन्छ, सुनिन्छ। र यस हाम्रा एवाई कल्याण समाजले अहिले दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन जुन यस ठाउँमा गर्न पाइएको छ र मलाई लाग्छ यो दोस्रो राष्ट्रिय सम्मेलनले पक्कै पनि एवाई कल्याण समाजको लागि, एवाईहरूको लागि, अन्य पाक्षीहरूलाई सहित टेवा पुग्ने छलफल र निर्णय हुनेछ भन्ने मलाई लाग्दछ। र अघि नै पनि यहाँ भनिसक्नुभयो, यो थलो भनेको फाल्गु नन्द गुरुको जन्म भएको ठाउँ र यो थलो भनेको 32 वर्षमा क ख पढेर पीएचडी गरेका हाम्रा राईको छोरो, उहाँको बोलाउने नाम त काले राई भनेर भन्थे रे, तर उहाँको डाक्टर प्रपन्नाचार्यको पनि जन्म यही रवि गाविसमा भएको भन्ने सुनिएकोले यस्तो थलोमा छलफल हुन लागिरहेको विषयमा पक्कै पनि सकारात्मक ढङ्गबाट निचोड निस्किनेछ भन्ने मलाई लाग्छ। र यस एवै वर्गहरूको हामीले इतिहास खोज्दै जाँदा, वंशावली खोज्दै जाँदा अहिले खोज्ने क्रम जारी भइरहेको र भएकालाई सम्प्रेषण गरिरहेका इतिहासकारहरूले अथवा लेखकहरूले र संस्थाहरूले र बाँकी रहेका अपुरो त्यसलाई नै पूर्णता छैन र त्यसलाई पूर्णता दिनका लागि खोजी गरिरहेको अवस्था छ। र अघि नै एकजना साथीले इलामको बारेमा सुनाउनु भयो र उहाँको त्यो सुनवाई पनि राम्रै हो र यसलाई पनि हामीले खोजी गर्दै जानुपर्छ र एवैहरूको बस्ती कहाँ कहाँ छ, के छ भन्ने बारेमा खोजीकै विषयहरू चाहिँ भइरहेको हुनाले यसलाई हामीले एउटा सुझावको रूपमा लिनुपर्छ र लेखक वर्गहरूले पनि त्यसलाई चाहिँ मन साँघुरो गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। अनि यो एवै कल्याण समाजले राजनीतिक हिसाबले होइन, आफ्नो पाछे भाषा, संस्कृति, इतिहास र संस्थाका विधानलाई अगाडि बढाएर संस्थागत रूपमा संस्थागत हिसाबबाट अगाडि बढ्नेछ र यसलाई हाम्रा कतिपय पुस्ताहरू मिलेको छैन, त्यसलाई मिलाउनु पर्ने हामी कोही कसैको दुई चारको मात्रै जिम्मेवारी होइन, सारा सबै एवैहरूको जिम्मेवारी हो। र त्यो जिम्मेवारीलाई आफ्नो आफ्नो ठाउँबाट हाम्रो इतिहास खोजौँ र त्यसका विषयमा जिल्ला जिल्लाका पहिलो कुरो चाहिँ जिल्लामा आउनुभन्दा गाउँबाट आउनु पर्यो, गाउँबाट आएका जिल्लामा आउनु पर्यो, जिल्लाबाट आएका कुरा केन्द्रमा राख्नु पर्यो। त्यसकारण हामीले सबैभन्दा त गाउँ समितिहरूलाई सक्रिय बनाउनु पर्छ, जिल्ला समितिलाई सक्रिय बनाउनु पर्छ। तब तल जसरी यसरी गाजिन्छ, हात पुर्याउन सकिन्छ, त्यसरी नै ल्याउन सकिन्छ र केन्द्रले जसरी माथि लिएको कुरालाई तल फिजाउन सकिन्छ। मलाई त्यो लाग्छ। र हाम्रो यस समाजले निश्चित पनि हाम्रो मानव सभ्यता सामाजिक प्राणी भएको हैसियतले सामाजिक जागरुकका लागि मानवीय सेवा नै प्रमुख लक्ष्य ठानी यस संस्थाले हाम्रो पाछिए कुराहरूमा, पाछिए विषयहरूमा, पाछिए इतिहासहरूमा, वंशावलीका कुराहरूमा र हाम्रा पाछिए कुराका, संस्थागत कुराका, आर्थिक नीति सम्बन्धमा, सामाजिक नीति सम्बन्धमा, शैक्षिक क्षेत्र सम्बन्धमा, कृषि सम्बन्धमा हरेक क्षेत्रलाई कसरी हामीले जानुपर्छ भन्ने पक्का पनि विद्वान विद्वताहरूले खोजी गर्नुहुनेछ, इतिहासकारहरूले खोजी गर्नुहुनेछ, सङ्गीतकारहरूले सङ्गीत भर्नुहुनेछ र गायकहरूले गाउनुहुनेछ भन्ने मलाई लाग्दछ। तब मात्रै हाम्रो एउटै समाजको तर्फबाट यो देशको सुन्दर बगैँचामा धेरै खालका फलफुलहरू फल्नेछन्। ती फलफुलहरूले हामीलाई स्मरण शक्ति दिनेछ र त्यो स्मरण शक्तिले यो देशको विकासप्रति, समाजप्रति सद्भाव राख्नेछ भन्ने मलाई लाग्दछ। र यो देशको सुन्दर फुलबारीमा जबसम्म एवै कल्याण समाजहरूले हरेक हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, त्यो ठाउँको हामीले विश्लेषण गर्न सक्छौँ, इतिहास खोज्न सक्छौँ, उहाँसँग भेटघाट गर्न सक्छौँ, वास्तविकता इतिहासलाई चाहिँ जस्ताका तस्तै फोटोकपी राखेर राम्रा नराम्रा सबै कुरा जे छ त्यही राखेर राख्न सक्छौँ। त्यस राखेको खण्डमा त्यो सुन्दर फुलबारीमा सयौं जातका फुलहरू फुल्नेछन्, ती फुलले सुगन्ध दिनेछ। त्यो सुगन्ध चाहिँ यो मुलुकको लागि एवै कल्याण समाजले वातावरण राम्रो दिनेछ भन्ने मलाई लाग्छ। र यसमा पनि जसरी यहाँ इलामका एवै कल्याण समाजका व्यक्ति व्यक्तित्वहरूको सक्रियता केही रहेछ भन्ने कुरा केही कार्यक्रमको झलकबाट प्रस्तुत भयो।
र यो ज्यादै सराहनीय छ र यसरी नै हरेक क्षेत्रका मान्छेलाई, व्यक्ति व्यक्तित्वलाई चिनारी गर्दै लग्यौं भने उहाँहरू भनेको हाम्रो गहना हुन्, उहाँहरू भनेको हाम्रा सम्पत्ति हुन्। त्यो सम्पत्तिलाई संरक्षण गर्न सकिएन भने, त्यो गहनालाई संरक्षण गर्न सकिएन भने त्यो गहनाको महत्त्व हुँदैन, त्यो सम्पत्तिको झगडा हुँदैन भने महत्त्व हुँदैन। त्यसकारण यहाँहरूले जुन अहिले गरेको क्रियाकलापहरू देख्यौं, अत्यन्त मार्मिक छ, अत्यन्त खुसी लाग्यो। र यहाँ धेरै उपस्थितिहरू पनि मलाई खुसी लाग्यो। हाम्रा यस संस्थाका कोषाध्यक्षज्यूलाई सम्मान गर्नुभयो, महिलाहरूलाई सम्मान गर्नुभयो, वास्तवमा म अत्यन्त खुसी लाग्यो। र महिलाहरूको उपस्थिति पनि त्यति नै धेरै छ। र म हिजो तपाईँको भोजपुर हुँदै इलाम सदरमुकाम हुँदै बिहान म यहाँ आइपुगेँ। अस्तिको दिन हामी भोजपुर हिँडेको, हामी 45 जना हिँडेको मध्येमा 19 जना महिलाहरू हुनुहुन्थ्यो र अरू पुरुष थियौँ। यी कुरामा सक्रिय महिलाहरू छन् भन्ने कुरा चाहिँ सम्मानित कोषाध्यक्षज्यूकै अभिव्यक्ति हो कि भन्ने पनि मलाई लाग्दछ। र अहिलेको हामीले यस संस्थाले महिलाहरूलाई अगाडि बढाउनु पर्छ, महिलाहरूलाई हरेक ठाउँमा समय अवस्था दिनुपर्छ भन्ने पनि देखियो। र म अलिकति यहाँ धेरै विद्वानहरू बसेको ठाउँमा मैले भन्न त नहुने, त्यही पनि सत्ययुगमा शिवले भोग गरे रे 4,32,000 वर्ष, त्रेता युगमा रामले गरे रे 4,32,000 वर्ष, कलियुगमा कृष्णले गरे रे 4 लाख के अरे द्वापर युगमा कृष्णले गरे रे 4,32,000 वर्ष। र यो चाहिँ अहिले चाहिँ कलियुग गरे। कलियुग भनेको चाहिँ कलङ्की युग गरे। कलङ्की युग भनेको चाहिँ छोरी मान्छेको युग गरे। मलाई यसो सम्झिँदा साँच्चै जस्तो पनि लाग्यो। अहिले वर्तमानमा हेर्नुहोस् त, नेपालमा कानुन विद्वता प्रधान न्यायाधीश महिला, जनप्रतिनिधिहरूलाई फिल्टर गरेर लगेको ठाउँमा सभामुख महिला र यो देशको हिजो राष्ट्रनायक भन्थे राजालाई, तर राष्ट्रनायकै रूपमा देखिएका राष्ट्रपति महिला। भनेपछि हामीले महिलाहरूलाई पनि समय दिनुपर्ने रहेछ र समय छ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र मैले धेरै बोले, मेरो यो तुरफुर बोलीहरूलाई म यहीँ अन्त्य गर्दै म यहाँहरूसँग फेरि भेटघाट गर्ने, यहाँहरूसँग चाहिँ यहाँहरूको सामुमा उपस्थिति हुने वचनबद्धता राख्दै म यस संस्थाको चाहिँ यस अधिवेशन पूर्ण सफलता रहोस् र यस समितिको तर्फबाट यस अधिवेशनले राम्रा खालका अझै फिल्टर गरेर हाम्रा समितिहरू अगाडि बढ्नेछन् भन्ने विश्वास राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।